नियमित सवारी साधन चेकिङ गर्नको लागि चाहिँ यही राजधानी भनौँ न उपत्यकामा चाहिँ दुई समूहमा चाहिँ विभाजन गरेर चाहिँ ट्राफिक प्रहरीहरू परिचालन गरेका छौँ। समूह क अन्तर्गत चाहिँ 23वटा युनिटहरू परिचालन हुन्छन् भने समूह ख अन्तर्गत चाहिँ 24वटा युनिटलाई परिचालन गर्ने गरी चाहिँ व्यवस्था मिलाएका छौँ। त्यसमा अब हाम्रो सबैभन्दा पहिलो उद्देश्य भनेको चाहिँ यो जुन चाडबाडको समयमा कुनै पनि किसिमका घटनाहरू नघटोस्, यात्रुहरूले चाहिँ यात्रा गर्दाको क्रममा चाहिँ कुनै पनि किसिमका चाहिँ अप्ठ्यारो महसुसहरू गर्नु नपरोस् र उहाँहरूलाई चाहिँ सुरक्षित र सुरक्षा सुनिश्चितता कसरी प्रदान गर्न सकिन्छ भन्ने नै हाम्रो एउटा उद्देश्य हो। त्यस कारणले गर्दा हाम्रो जो प्रहरी ट्राफिक प्रहरीहरू परिचालन गरेका छौँ हामीहरूले, उहाँहरूले चाहिँ अहिले चाहिँ दण्ड गर्ने जरिवाना गर्ने भन्दा पनि सचेतना अभिवृद्धि गर्ने र उहाँहरूले चाहिँ कुनै ठाउँमा चाहिँ गलत गर्नुभएको छ भने सच्याउनको लागि चाहिँ उहाँहरूलाई चाहिँ सुधार्ने हिसाबले चाहिँ हामीले चाहिँ पहल गर्ने त्यसरी गरेका छौँ भने जस्तै गरी अब रात्रिकालीन समयमा पनि यो मादक पदार्थ सेवन गर्ने चाहिँ अलिकति परिपाटी अब हाम्रो एउटा परम्परागत हिसाबले पनि।